1100 चान्जुन चाहिँ हामीले उतारेको छ। सुनपति गाउँपालिकामा कुनै हुने खाने मान्छे एउटै छैन। सुनपति गाउँपालिकाले भोकै बस्न दिँदैनौँ। हामी त्यसको निमित्त हामीले आफ्नो योजना बनाएको छ। 4600 घरधुरी र त्यसपछि 27,000 चान्जुन जनताको हितको निमित्त हामी प्रतिबद्धताका साथ हामी काम गर्नेछौँ। सुनपति गाउँपालिकाभित्र एउटा पोल मात्रै काठको र एउटा सिमेन्टको देखाइदियो भने हामी 1 लाख रुपियाँ पुरस्कार दिन्छौँ भनेर पनि भनिरहेका छौँ। चाहे पञ्चायतकालमा होस्, चाहे बहुदलकालमा होस्, चाहे अहिले होस्, हामी अग्रिम पङ्क्तिमै छ शिक्षामा गाल्पाभन्दा यतातिरका हाम्रो सुनपति गाउँपालिका। हामी लगानी गर्ने साथी आउनुहोस् भनेर हामीले कुरा गर्दाखेरि पनि साथीहरू टेरेको थिएन। गाई पालौँ, गाई फर्म बनाऊँ भनेर हामीले दुध जन्ने चाहिँ चिजहरू बनाऊँ भन्दाखेरि पनि कृषकहरू यहाँ बिक्री होला र बाटो छ त भन्ने कुरो गर्थ्यो। विदेश जाने मान्छेहरूलाई चाहिँ साथीहरूलाई चाहिँ विदेश नजान पनि हामी अनुरोध गर्दछौँ। सुनपति बृहत खानेपानी भनेर हामीले सर्वे गरेका छौँ। हामी बाँच्यौँ भने देश बचिरहन्छ र हाम्रो विकास निर्माणको काम गर्न सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, आम नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखेर कोरोनाको महामारीका कारण सरकारले घोषणा गरेको लकडाउनको एक महिना बितिसकेको छ र यसै सिलसिलामा आज हामी तपाईँहरूमाझ रामेछाप जिल्लाका सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामासँग केही कुराकानी देखाउन गइरहेका छौँ। विशेष गरी कोरोनाको विषयमा, कोरोना महामारीको लागि उहाँहरूले नागरिकहरूलाई के कस्तो चाहिँ सचेतनात्मक कार्यहरू गरिरहनु भएको छ त्यो विषयमा र आम सुनापति गाउँपालिकाको विकास निर्माणका विषयमा हामी तपाईँहरूमाझ कुराकानी देखाउन गइरहेका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
सर्वप्रथम हामी कार्यक्रमको सुरुवातमा यो विश्वभरि नै महामारीको रूपमा चलेको कोरोनाको विषयमा कुराकानी गरौँ। आम नागरिकहरूको लागि गाउँपालिकाको तर्फबाट के कस्तो कार्यहरू गर्दै आइरहनु भएको छ यो कोरोनाको विषयमा, त्यो स्पष्ट पारिदिनुहोस्।
सर्वप्रथम त नेपालमा जुन महाभूकम्प आइसकेपछि 5 वर्षसम्म थलथलेको यो हाम्रो 14वटा जिल्ला, त्यसमाथि सुनपति पनि अछुताउ बस्न सकेन। त्यसकारणले हामीले भूकम्पको जुन महाभूकम्पलाई चाहिँ हामी परास्त गर्दै हामी नयाँ जनप्रतिनिधि आइसकेपछि हामीले पुनर्निर्माणको कामदेखि 22 वर्षसम्म नेपालमा जनप्रतिनिधि विहीन भएको अवस्थामा हामीले आफ्नो कार्यहरू जनताले चुनिसकेपछि सुरु गरिरहेको अवस्थामा अहिले विश्व नै महामारीको शिकार बनेको छ। त्यसमा नेपाल पनि अछुतो रहने कुरो भएन। अहिलेसम्म सबै कामहरूको बारेमा विश्वमा हेर्दाखेरि अहिले पनि नेपाल अहिले सामान्य रक्षात्मक स्थितिमा हामीले देखेको छ। तर त्यसको सतर्कताको निमित्त र त्यसको रोकथाम र त्यसको नियमन गर्नको लागि पनि हामी सुनपति गाउँपालिका स्थानीय सरकारको हैसियतले हामीले यो गाउँमा हामीले चाहिँ हाम्रो वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, उपाध्यक्ष, कर्मचारी मित्रहरू सबै मिलेर हामीले यो रोकथामको कार्यहरू हामीले अहिलेसम्म अगाडि बढिरहेका छौँ। र त्यसमा सबभन्दा पहिला हामीले यो सुरु भइसकेपछि हामीले सुनपति गाउँपालिकाभित्रका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सचेतनाको कामहरू हामीले गर्दछ। त्यसकारणले हामीले सबै वडाहरूमा माइकिङको कामहरू गर्ने र त्यस पछाडि हामीले सबै साथीहरूलाई चाहिँ सूचित गर्ने, कोरोनाको जुन महामारीको विषयमा हामीले चाहिँ सबैले प्रचार प्रसार गर्ने काम गरियो। र त्यस पछाडि नेपालमा केही व्यक्तिहरूलाई देख्ने सुरुवात भइसकेपछि हामीले हाम्रो गाउँपालिकाभित्र पनि हाम्रो वडा अध्यक्षज्यूहरूको सक्रियता र गाउँपालिकाका सबै टिमहरूको सक्रियतामा हामीले मास्क र हामीले सेनिटाइजरहरू वितरण गर्ने कामहरू गरियो। र त्यस पछाडि हामीले 80 वर्षभन्दा माथि पुगेका आमाबाहरूको लागि र अपाङ्गता भएको व्यक्तिहरूको लागि र लोपोन्मुख जाति माझी र हामीले जुन पहरी बस्तीहरूमा गएर हामीले यी चिजहरू वितरण गर्ने र सबैले हामीले सहयोग गर्ने कामहरू गरे। र त्यस पछाडि गइसकेपछि हामीले फेरि सुनपति गाउँपालिकाले विभिन्न किसिमका माध्यमबाट र सरकारको निर्देशन अनुसारले हामीले यो गाउँपालिकामा पनि क्वारेन्टाइनको लागि हामीले 26वटा बेड जुन बेथाङ स्वास्थ्य चौकीमा हामीले 17वटा र त्यस पछाडि गइसकेपछि गुन्सी जुन 1 नम्बर वडाको स्वास्थ्य चौकीमा हामीले 5वटा र 6वटा हामीले सुनपति च्यारिटी मेडिकल सेन्टरमा 5वटा गरेर हामीले 21वटा चाहिँ हामीले जुन क्वारेन्टाइनको चाहिँ बेडहरू तयार पार्ने कामहरू गरेको छ। र त्यस पछाडि अलिकति बढी हुनेलाई चाहिँ हामीले आइसोलेसनमा राख्ने भनेर हामीले 4वटा सिटहरू बेडहरू तयार पारेको छ। र हामीले त्यसमाथि पनि सम्पूर्ण 9वटा वडाका चाहिँ कर्मचारीहरूलाई चाहिँ हामीले पिपी सेटहरू ल्याएर र उहाँहरूको सुरक्षाको निमित्त र हामीले कर्मचारीहरूलाई चाहिँ थर्मोमिटर गनदेखि लिएर आवश्यक सामग्रीहरू हामीले जुटाएका छौँ। र त्यस पछाडि गइसकेपछि हामीले त्यो बिरामी हुने साथीहरूलाई हामीले नसक्ने स्थितिमा हामीले धुलिखेल हस्पिटलमा चाहिँ रिफर गर्ने भनेर धुलिखेल हस्पिटलको चाहिँ डाइरेक्टर र त्यहाँका जुन भिसिजी र त्यस पछाडि म आफै गएर हामीले चाहिँ एउटा सम्झौता गराएको छ। हाम्रो ठाउँमा बिरामी भएर धेरै अलिकति नसक्ने, स्वास्थ्यले धान्न नसक्ने चाहिँ बिरामीहरूलाई हामीले धुलिखेल हस्पिटलमा रिफर गर्ने, त्यसको लागि चाहिँ पुर्याउने कामहरू गर्ने भनेर अहिले हामीले 4वटा एम्बुलेन्सहरूको व्यवस्था गरेको छ। र अहिले हामीले ती चिजहरू एउटा गरिरहेको छ भने हामीसँग आएर जम्मा सुनपति गाउँपालिकाभित्र 21 जना जुन विदेशबाट आउनुभएका हरू र यहाँका आम नागरिकहरूलाई हामीले होम क्वारेन्टाइनमा राखेर 2 हप्ता पछाडि उहाँहरूको चाहिँ हामीले RDT चाहिँ जुन जाँच गरेको छ त्यसमा चाहिँ सबैले नेगेटिभ देखेको छ। आज हामीले 4 हप्ता भइसक्यो, उहाँहरूलाई हामीले सबै ठाउँहरूमा पनि अहिले तपाईँहरू जे भए पनि रोग पछिसम्म देख्दो रहेछ, त्यस कारणले केही दिनसम्म चाहिँ तपाईँहरू अझै पनि होम क्वारेन्टाइनमा तपाईँहरू बस्नु पर्दछ भनेर हामीले अनुरोध गरिरहेको छ। र उहाँहरूको जुन नेगेटिभ देखे पनि उहाँहरू आफ्नो ठाउँमा बसिरहनु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
जस्तै अब यहाँले भन्नुभयो 26वटा क्वारेन्टाइनको लागि बेड र 4वटा चाहिँ आइसोलेसनको लागि भनिरहँदाखेरि अहिलेसम्म तपाईँहरूले त्यो निर्माण गर्नुभएको बेडमा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था भयो कि छ कि छैन, त्यो के छ?
त्यस्तो स्थिति छैन। अघि मैले भनिसकेँ, हामीसँग 21 जना विदेशबाट आउनेलाई चाहिँ हामीले होम क्वारेन्टाइनमै राखे, किनभने उहाँहरूले चाहिँ हामी गाउँ घुम्दैनौँ, हामी कुनै टोलमा जाँदैनौँ, हामी हाम्रो आफ्नो घरमा बस्छौँ, तपाईँहरूले जे हामीलाई चाहिँ निर्देशन दिन्छ त्यो कामहरू हामी स्वीकार्न तयार छौँ, तर हामी हाम्रै घरमा बस्छौँ भनिसकेपछि हामीले दिनको एकचोटि चाहिँ हामीले स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ चेकअप गर्न पठाउने र हामीले सुरक्षा कर्मचारीहरूलाई पनि पुलिस दाजुभाइहरूलाई पनि उहाँहरू के गर्दो रहेछ, कसरी बस्दो रहेछ भन्ने कुरामा पनि उहाँहरूले पनि अलि सुसूचित गर्ने र वडा जनप्रतिनिधिहरूले पनि, वडाका जनप्रतिनिधिहरूले पनि उहाँहरूले यो ठाउँमा बस्न ठिक छ, तपाईँहरू यसरी नै हो भन्ने कुरा चाहिँ हामीले गरिराखेको कारणले गर्दाखेरि उहाँहरू ठिक ठाउँमा अनुशासित किसिमबाट बस्नु भएको छ र उहाँहरूको नेगेटिभ देखिएको छ। त्यस कारणले उहाँहरूलाई पनि हामीले भनेको निर्देशन मान्नुभएको छ, त्यस कारण उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तै अब यहाँहरूले जुन किसिमले एउटा आम नागरिकहरूमा कोरोना सम्बन्धित जनचेतनामूलक चाहिँ सन्देशहरू प्रवाह गरिरहँदाखेरि चाहिँ नागरिकहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो? तपाईँहरूले जुन किसिमले एउटा सन्देश प्रवाह गरिरहँदाखेरि त्यो चाहिँ एउटा प्रभावकारी देखियो अथवा हामीले गरेको कार्य चाहिँ ठिक उहाँहरूले लागू गर्नुभयो भन्ने देखियो अथवा के चाहिँ भयो, त्यो बारेमा प्रश्न पारिदिनुहोस्।
अब अहिलेसम्म हामीसँग चाहिँ सबै नागरिकहरूले चाहिँ भनिरहेको छ सुनपति गाउँपालिकाले जे गरेको छ त्यो ठिक गरेको छ। अहिलेसम्म जे लगानी गरेको छ त्यो पनि दीर्घकालीन सोचको लागि लगानी गरेका छ। त्यसमा नागरिकहरू हामी पुगेका छौँ, हाम्रो जनप्रतिनिधिहरू टोल टोलमा पुगेका छ, हाम्रो स्वयंसेवीका साथीहरू टोल टोलमा पुगेका छ, जनस्वास्थ्य कर्मचारी पुगेका छ।
प्रत्येक नागरिकमा भएको ठाउँमा पुग्नु भएको छ तपाईँहरू?
पाँचैवटा वडाका चाहिँ जुन वडामा भएका हाम्रो चाहिँ तपाईँको यो जुन छ नि प्रशासन पुलिसहरू सबै ठाउँहरूमा उहाँहरू पुग्ने, गस्ती गर्ने सबै कामहरू गरेको छ।
त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हामी सकारात्मक र जनताहरूले सुनपतिले जे रोल खेल्नु परेको थियो त्यो चाहिँ ठिक किसिमबाट खेलिराख्नु भएको छ भन्ने कुरा नै अहिले हामी विशेष गरी सुन्न सकिन्छ।
नागरिकहरूबाट कुनै पनि किसिमको त्यो असन्तुष्टि वा गुनासोहरू आएको छ कि छैन?
छैन, अहिलेसम्म तिनीहरूले चाहिँ राम्रो गरेका छ भन्ने कुरा छ। र त्यति मात्रै होइन, हामीले रामेछापबाट काठमाडौँ गएर बस्नुभएका मजदुरी गर्नुभएका साथीहरू हुनुहुन्थ्यो, ती साथीहरूलाई पनि हामीले 1100 चान्जुन चाहिँ हामीले उतारेको छन् र वडा वडामा ल्याइरहेका छन्। तिनीहरूलाई पनि स्वास्थ्य चेकअप गरेर र जनप्रतिनिधिको रोभरमा उहाँहरूलाई पनि आफ्नो घर नछोडिकन र कृषिमा काममा जाने, बाली नालीको त उत्पादनमा लाउने र त्यहाँबाट फर्केर आउने र उहाँहरू चाहिँ आफ्नै घरमा बस्ने, टोल र जुन सार्वजनिक स्थलहरूमा नजाने भनेर उहाँहरू पनि बसिराख्नु भएको छ। त्यस कारणले अहिले पनि त्यसले पनि हामीलाई चाहिँ एउटा उत्साह थपेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले राम्रो किसिमको कामहरू भइरहेको छ।
जस्तै यहाँले काठमाडौँमा मजदुरी गरेर बसिरहेका लगभग 1100 जनाको उद्धार गर्नुभयो भनेर भनिरहँदाखेरि उहाँहरूको स्वास्थ्य अवस्था पनि ठिक छ भनेर भनिराख्नु भएको छ। अब के छ यस पछाडिको गाउँपालिकाले नागरिकहरूको लागि गर्ने राहतका विषयवस्तुहरू के कस्तो रहेको छ? तपाईँहरूको भर्खरै मात्र पनि मिटिङ सम्पन्न भएको छ, सम्पूर्ण वडाको वडा अध्यक्षहरू बसेर तपाईँहरू बसेर मिटिङ सम्पन्न गर्नुभएको छ।
हजुर,
अब यहाँ पछाडि नागरिकहरूको घरमा चाहिँ खाना बस्नको लागि त्यस्तो केही समस्या भएको चाहिँ यहाँहरूले पाउनु भएको छ कि छैन, अथवा त्यसको लागि कसरी चाहिँ रेखदेख गर्नुहुन्छ र त्यसको लागि राहतका कार्यक्रमहरू ल्याउने के कस्तो सोचिरहनु भएको छ, त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस्।
हामीले एउटा कुरा अहिले भर्खर मात्रै हाम्रो गाउँ कार्यपालिकाको मिटिङ बसे, वडा अध्यक्षज्यूहरूले सबै कुराहरूको पनि अहिलेको वस्तु स्थितिको बारेमा, क्वारेन्टाइनको बारेमा र खाद्यान्नको बारेमा र अहिले कृषिको चाहिँ खेतीको चाहिँ सिजन भएको कारणले गर्दाखेरि उहाँहरूले जे कुराहरू ल्याउनु भएको छ, उहाँहरूले ब्रिफिङ गर्नुभएको छ, रिपोर्टिङ राख्नु भएको छ, त्यसलाई मध्यनजर गरेर अहिले हामीले 3-4वटा कार्यक्रमहरू, प्याकेजको कार्यक्रमहरू जनताको बिचमा लगेर जाने भन्ने हामीले निर्णय गरेका छ। एउटा कुरा अहिले जुन गाउँमा आउनुभएका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई उनले आफूले सकेको कृषि उत्पादनमा लाग्ने र उहाँहरूलाई चाहिँ बजारको व्यवस्थापन हामी गरेर दिने र बजार व्यवस्थापनमा उहाँहरूले गर्न नसक्ने सामग्रीहरू गाउँपालिका आफैले पनि खरिद गरेर बजारमा लगेर जाने भन्ने कुरा हामीले एक नम्बरमा निर्णय गरेको छ। दोस्रो नम्बरमा हामीले चाहिँ खाद्यको बारेमा, खाद्यान्नको बारेमा अहिले हाम्रो रामेछापको सुनपति गाउँपालिकामा कुनै हुने खाने मान्छे एउटै छैन, तर हामी कहाँ हुँदाखेरि खाने नै हामी सबैजना हो। त्यस कारणले गर्दाखेरि हामीसँग एक वर्ष काम गर्दाखेरि 6 महिनासम्मलाई हामीले धानेको हुन्छन् र त्यहाँबाट उब्जाउ भएको सुनपतिमा उब्जाउ भएका अन्नबालीहरूले नै हामीलाई 6 महिनालाई पुग्छ। 6 महिनाको लागि हामी सबैले नै ज्याला मजदुरी नै गर्नुपर्छ र त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ उहाँहरूको हितको निमित्त हामीले विभिन्न किसिमका सहकारी र उद्योगमा दर्ता भएका र पसल खाद्यमा दर्ता भएका उद्योग वाणिज्य सङ्घमा चाहिँ सम्बन्धित लाइसेन्स प्राप्त गरेकाहरूलाई चाहिँ हामीले खाद्यान्नको व्यवस्था गर्ने र अहिले कृषिको सिजन भएको कारणले गर्दाखेरि अहिले मल र बिउ र को पनि व्यवस्थापन गर्ने र त्यसको लागि हामी उद्योग वाणिज्य सङ्घ र धुलिखेल उद्योग वाणिज्य सङ्घ यीहरूसँग कोअर्डिनेसन गरेर हामी ल्याएर आउने र जनताको माझमा पुर्याउने भन्ने हामीले एउटा कुरा त्यो गरेका छ।
अवश्य।
र अर्को कुरो के हो त भने राहतको बारेमा चाहिँ अहिले हामीले वडा अध्यक्षज्यूहरूलाई विपन्नै परिवार ठ्याक्कै भन्नुपर्दाखेरि कस्ता खालका हुन् त्यसलाई चाहिँ पहिचान गरेर हामी एउटा चाहिँ कार्यविधि बनाएर र उहाँको ठाउँमा चाहिँ खानै नपाइने र भोगभोगै बस्ने चाहिँ त्यस्तो छ भने हामी कुनै हालतमा सुनपति गाउँपालिकाले भोगै बस्न दिँदैनौँ। हामी त्यसको निमित्त हामीले आफ्नो योजना बनाएको छ। हामीले त्यस्ता चाहिँ जुन विपन्न परिवारका चाहिँ साथीहरू र यहाँका जनताहरूलाई चाहिँ हामी आफ्नै ठेक्का जस्तै गरेर हामी उहाँहरूले बाँच्ने काम हामी गराइदिन्छौँ र उहाँहरूको खानेको व्यवस्था हामी गर्न सक्छौँ भनेर हाम्रो अहिले भर्खर मात्रैको मिटिङले तय गरेको छ। र अर्को कुरा हामीले भनिराखेका छ कि अब हामीले यो उपचारको दृष्टिकोणले र खाद्यको दृष्टिकोणले हामी सबै चाहिँ यो गाउँपालिकाभित्र रहेका करिब करिब तपाईँको 4600 घरधुरी र त्यसपछि 27,000 चान्जुन जनताको हितको निमित्त हामी प्रतिबद्धताका साथ हामी काम गर्नेछौँ भनेर हाम्रो जनप्रतिनिधि साथीहरूले पनि वचनबद्ध गरेका छौँ र तपाईँको मिडियाबाट मैले यो कुराहरू राखेँ। हामी यो जनतासँग हामी जहिले पनि साथ रहनेछौँ, हामीले काम गर्ने देखाउनेछौँ र हामीले जनतालाई नै केन्द्रमा राखेर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँको बिचमा राख्न चाहेँ।
जस्तै अब भने पछाडि सुनपति गाउँपालिकाका नागरिकहरू भोकै मर्नुपर्ने अवस्था, भोक भोकै बस्नुपर्ने अवस्था आउँदैन भनेर यहाँले प्रतिबद्धता जनाउनु भएको छ।
हजुर,
जस्तै कतिपय गाउँ आउन चाहेका व्यक्तिहरू छुटेका पनि होलान्, उहाँहरूसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन? काठमाडौँमा रहेका नागरिकहरूसँग के छ उहाँहरूको व्यवस्था, त्यो छ कि छैन, त्यस्तो पाउनु भएको छ कि छैन, अथवा घर आउन चाहेका सम्पूर्णलाई ल्याउनु भएको छ अथवा कोही छुटेका छन्, के छ?
त्यसको बारेमा अहिले साना केही साथीहरूले उठाउनु भएको छ, केही छुटपुट छ कि भन्ने कुराहरू छन् र त्यस्तो भएको साथीहरूले अझ पनि वडाका वडा अध्यक्षज्यूहरूसँग सम्पर्क नै गर्ने र समन्वय गर्ने र हामी चाहिँ आइरहेको छ, हामीलाई चाहिरहेको छ, त्यस्तो किसिमको चिज भयो भने 1100 ल्याइसकेपछि 1-200 जनाले केही हुँदैन। त्यस कारणले उहाँहरू पनि हाम्रो सुनपतिको जनता हुन्, हाम्रो लाई सहयोग गर्ने नै उहाँहरू हुन्। त्यस कारणले उहाँहरूलाई ल्याउनको लागि पनि हामी तयार छौँ। हामी त्यो उहाँहरूलाई पनि उहाँहरूले कतिजना भन्नुहुन्छ त्यो ल्याउनलाई हामी तयार छौँ, हामी ल्याउँछौँ।
ठिक छ। अब यी त भए कोरोनासँग सम्बन्धित रहेर गाउँपालिकाले आम नागरिकहरूसँग गरेको र आम नागरिकहरूको लागि गरेका कार्यहरूको विषयमा। अब समग्र सुनपतिको विकास निर्माणको विषयलाई हेरिरहनु पर्दाखेरि जुन किसिमले तपाईँहरूले यो आफ्नो पद बहाली गरिसके पछाडि यो 3 वर्षको अन्तराल बित्दै गर्दाखेरिमा पहिला र तपाईँहरू आइसके पछाडिको परिवर्तन के कस्ता छन्? आम नागरिकहरूले सोचे जस्तो, आम नागरिकहरूले अपेक्षा गरे अनुरूप त्यो भएको छ कि छैन, के छ त्यो बारेमा पनि बताइदिनुहोस् न।
अब तपाईँले जे हो महत्त्वपूर्ण कुरा सोध्नुभयो, प्रश्न गर्नुभयो, त्यो तपाईँलाई धन्यवाद छ। र हामी भन्न सक्छौँ किनभने सुनपति गाउँपालिकाभित्र हामीलाई जनताले चुनिसकेपछि हामी चुनावमा जित्यौँ र जनताले जे खोजेका थियो, त्यो जे रोजेका थियो, त्यो ठ्याक्कै पुगेको चाहिँ अहिले पनि हामी सम्पन्न भएको भन्न चाहिँ सक्दैनौँ, किनभने त्यो पनि अधुरो र अपुरो बाँकी छ। अझै हाम्रो कार्यकाल पनि 2 वर्ष बाँकी छ। हाम्रो कार्यकालमा हामीले जति सक्छौँ त्यो काम गर्छौँ भन्ने अहिले पनि म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र हामीले चुनावमा उठ्ने बेलामा जे हाम्रो घोषणापत्रले भनेका थियौँ, जे हामीले प्रतिबद्धता जनताको अगाडि गरेका थियौँ, त्यो कामहरू हामीले पुरा गरेका छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु।
जस्तै तपाईँहरूले जति सक्छौँ त्यति गर्नुहुन्छ या आम नागरिकहरूले जति चाहेका छन्, जति अपेक्षा गरेका छन् त्यति गर्नुहुन्छ?
र हामी जनताले जे चाहेको थियो, जे खोजेको थियो त्यो गर्न हामी तयार छौँ भनेर भनेका छौँ मैले, होइन? त्यो गर्न पनि हामी तयार छौँ। तर हामीले घोषणापत्रमा हामीले के कुरा गरेका थियौँ भने हामीले 1 नम्बरमा सबभन्दा पहिला हामीले सुनपति गाउँपालिकालाई हामी उज्यालो बनाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यस कारणले अहिले सुनपति गाउँपालिकाभित्र सुनकोसीको एउटा लाइन, ढल्के बर्दवासको एउटा लाइन गरेर अहिले सुनपति गाउँपालिकाभित्र कुनै कसैको घरमा बत्ती नबलेको घर छैन। हामीले बत्ती बलिसकेको छ, बालिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी देखिन्छौँ महानगरपालिकामा काठको पोल, सिमेन्टको पोल देखिन्छ, तर सुनपति गाउँपालिकाभित्र एउटा पोल मात्रै काठको र एउटा सिमेन्टको देखाइदियो भने हामी 1 लाख रुपियाँ पुरस्कार दिन्छौँ भनेर पनि भनिरहेका छौँ। र अहिले हामीसँग अझ पनि सुनपतिमा सबै व्यवस्थापन गर्नको लागि बत्तीको बारेमा यो ठाउँमा कुनै घर बाँकी छैन, हामीले बालेर देखाएको छ। अझ पनि हामी जुन विश्व ब्याङ्कबाट आएको 2 करोडको पैसाको काम अझै गर्नेछ, त्यो रकमले अब हामीले गर्ने के भन्नेमा हाम्रो कुरा छ। अहिले सबै ठाउँमा हामीले बत्ती पुर्याएको छ। एक दोस्रो, हामीले बाटो भौतिक पूर्वाधारको कुरा गर्दाखेरि कुनै ठाउँमा कुनै टोलमा बाटो काठमाडौँको कोटेश्वरबाट ट्याक्सी लिएर आउनुहोस्, तपाईँको जुन टोलमा चाहिँ तपाईँको ट्याक्सी अड्किन्छ त्यो ठाउँबाट मलाई कुरा गर्नुहोस्। जनप्रतिनिधि साथीहरूलाई वडाका अध्यक्षदेखि सबैले फोन गर्नुहोस्, 1 घन्टाभित्र तपाईँकोमा डोजर आइपुग्छ, हामी त्यसलाई उद्धार गर्नेछौँ भनेर हामीले भनेका छ र सबै साथीहरूले देखिरहेको छ।
क्वारेन्टाइनको बेलामा काठमाडौँमा चलिरहेको 400 भन्दा बढी ट्याक्सी अहिले सुनपतिमा सबै टोल टोलहरूमा घुमिरहेको छ, आइरहेको छ, घुमिरहेको भन्दा पनि आइरहेको छ। त्यो जहिले पनि हामीले चाहिँ बाटोघाटोको कुरा गर्दाखेरि हामीले त्यो सम्पन्न गरेको छ, बाटो नपुग्ने त्यस्तो किसिमको चिज छैन। र अर्को कुरा किनभने हामीसँग 4वटा योजनाहरू हामीले सुरु गरेका छन्। त्यसमा सबभन्दा हामीले चाहिँ सुनपति गाउँपालिकाबाट 2600 मिटर एउटा जुन लुबुघाटको थुम्को डाँडादेखि लिएर खनियापानीसम्मको 1300 बाटो पिच हुँदैछ र अर्को गाल्बा भन्ज्याङलाई नै पोइन्ट गरेर अहिले मानपुरसम्मको चाहिँ बाटो अहिले कालो पत्थरी हुँदैछ। दुईटा बाटोको चाहिँ हामीले कालो पत्थरी गर्ने सुरु गरिसकेका छ र मध्य पहाडीबाट 1 नम्बर वडाको वडा कार्यालय र त्यसपछि खनी खोलासम्म आउने बाटोको टेन्डर भइसकेका छ। देसार गाउँदेखि लिएर आएर भिरकोट रुबाकोट हुँदै भोँसा खोलासम्मको टेन्डर भइसकेको छ। लखपतिसम्म यहाँ गाउँपालिकाले लखपतिसम्मको र सबै बाटोहरूको चाहिँ हामीले डिपिआर गरेर बाटोहरू हामीले सबै कामहरू भएको कारणले गर्दाखेरि नै ट्याक्सी गुडेको हो र हामीले ती कामहरू भएको छ।
जस्तै कालोपत्रे हुन्छ भनेर भन्दाखेरि तपाईँहरूकै कार्यकालमा यो सम्पन्न हुन्छ देख्न पाइन्छ, आम नागरिकहरूले देख्न सक्छन्।
र अब त्यो चाहिँ त्यसको बारेमा अहिले हाम्रो जुन तलबाट लुमोघाटबाट आउने साँधी जुन हाम्रो गाउँपालिकासम्म सरकारको नीति अनुसारले हामीसँग 64 करोड रुपियाँ पैसा क्रमागत रूपमा आउँदैछ। त्यसको पैसा 4 करोड आएर सुरु भएको छ। आउँदो सालमा त्यो पैसा 60 करोड पैसा आयो भने सुनपति गाउँपालिकाको कार्यालयसम्म चाहिँ हामी ग्राभेल गरिसक्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा गाल्बा भन्ज्याङदेखि लिएर खानी खोला र त्यसपछि चौरी खोला चौरी देउराली जोड्ने बाटोको लागि 50 करोड आएको छ। त्यो 50 करोड क्रमागतमा छन्। त्यो भयो भने यी दुईटा कामहरू चाहिँ हामीले हाम्रो कार्यकालभित्र त्यो यसपालको क्वारेन्टाइनले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ बजेटको पैसा केही भएन भने हामी त्यसलाई चाहिँ बाटो कालोपत्री हुन्छ। र अर्को पछि हजुर
भनेपछि तपाईँहरूले यो यसको लागि चाहिँ तपाईँहरूले तीव्र रूपमा चाहिँ आफ्नो पहल चाहिँ आफ्नो भनौँ न आफूले झकझक्याउने काम चाहिँ तीव्र रूपले गर्नुहुन्छ।
हामीले सबै डिपिआर गरेको छ। त्यस कारणले हामीले सङ्घ र प्रदेशमा हामीले चाहिँ विशेष अनुदानको कार्यक्रम र हामीले समपूरक कोषहरूमा त्यसरी हालिरहेका छौँ। एउटा कुरा यो बाटोको भयो। अर्को कुरा शिक्षामा तपाईँ जतिसुकै जहाँसुकै भए पनि म च्यालेन्जको साथ के भन्न सक्छु भने सुनपति गाउँपालिकाभित्र कतिजनाले जुन एसईमा कतिजनाले ए प्लस ल्यायो, कतिले ए ल्यायो भन्ने कुरा पत्रिकामा निस्किँदाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा हामीले 8वटा स्थानीय तहमा सबभन्दा योभन्दा पहिला पनि हामीले नै गरेका छ। र सरकारको नीति कार्यक्रम र योजनामा एउटा गाउँमा एउटा प्राविधिक भनेर भनेको छ। तर हामी जितिसकेपछि सुनपति गाउँपालिकाभित्र शिक्षालाई चाहिँ तपाईँको चाहिँ श्रममा जोड्ने, शिक्षालाई चाहिँ विज्ञानको तर्फ जाने भन्ने कुराले गर्दाखेरि अहिले हामीले राज्यले तोकेको मापदण्डभन्दा पनि हामी अगाडि छौँ। हामीले अहिले 3वटा चाहिँ हामीले प्राविधिक चाहिँ स्कुलहरू खोलिसकेको छ। त्यस कारणले गर्दाखेरि एउटा डौ माविलाई हामीले नमुना स्कुल भनेर सबै साथीहरूले हेर्न आउनुभएको छ। कम्प्युटर इन्जिनियर पढिरहनु भएको छ भने यतातिर कुशेश्वर मावि र सतलिङ्गेश्वर माविमा बाली विज्ञानहरू हामीले पढिरहेका छौँ। र त्यसले गर्दाखेरि हामीसँग 2टा क्याम्पस छ, 3टा चाहिँ तपाईँको चाहिँ यो प्राविधिक शिक्षालय छ र 12वटा मावि छ। ती क्याम्पसहरूमा ती माविहरूमा हामीले चाहिँ सबैलाई नै हामीले के कुरो गरेका छौँ भने सिसी क्यामेरा र ई हाजिरीदेखि लिएर हामीले सबै कुराहरू सम्पन्न गरेर अहिले हामीले सक्नेले चाहिँ तपाईँको जुन शिक्षामा चाहिँ हामीले लगानी गर्ने र त्यसलाई चाहिँ हामीले नर्सरीदेखि लिएर हामीले चाहिँ अहिले कुनैमा 12सम्म, कुनैमा तपाईँको 10सम्म, कुनैमा 9सम्म, कुनैले भर्खर सुरु गर्दै गरेको हामीले अहिले इङ्ग्लिस मिडियाबाट पढाउने सक्नेले नसक्नेले जबरजस्ती नगरिकन पनि हामीले यही चिजहरूलाई अगाडि बढाइरहेको छ। शिक्षामा हामीले कुनै गाउँपालिकाले चाहिँ एउटा प्राविधिक चलाउन सकेका छैनौँ, हामी 3टा चलाइरहेको छ। यो पनि शिक्षातर्फ भयो। स्वास्थ्य सम्बन्धमा कुरा गर्दाखेरि स्वास्थ्यमा अहिले 5वटा वडामा 5वटा चाहिँ तपाईँको स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकीमा अहिले सम्पन्न भवनहरू सबै वडामा बन्दैछ र हामीले त्यसको अलावा चाहिँ हामीले एउटा के सामुदायिक स्वास्थ्य भनेर हामीले 5वटा वडामा 5वटा ठाउँमा राख्ने निर्णय गरेर अहिले हामीले स्वास्थ्य चौकीमा जति सेवा पाइन्छ जनताले त्यो हामी 10वटा ठाउँमा हामीले गर्ने निर्णय गरेर अनि अहिले हामीले 4वटामा सुरु गरिसक्यो। यो 3 नम्बर वडामा हामीले यो बजेटबाट हामीले गर्ने भन्ने निर्णय गरिरहेको छ। त्यसले गर्दा स्वास्थ्यमा अहिले दरबन्दी क्लियर छ र सबै सामग्रीहरू जनताले सिटामल खानेदेखि लिएर राज्यले दिने र हामी आफैले पनि औषधि खरिद गरेर हामीले जनताको माझमा पुर्याउने र स्वास्थ्यको कामहरू गरिरहेको छ। त्यति मात्रै नभएर अरू गाउँपालिकाले पनि एउटा गाउँपालिकामा एउटा हस्पिटल भन्ने राज्यको सरकारको नीति छ। त्यसमा अहिलेसम्म रामेछापको 4वटा गाउँपालिकाले मात्रै अहिले चाहिँ जुन 1500को हस्पिटल स्वीकृति गरेका छ, त्यो गर्नेमा यसपाल हाम्रो सुनपति गाउँपालिका परेका छन्। त्यसमा पनि कुरा गर्नु पर्दाखेरि रामेछापको मन्थली नगरपालिका पहिलादेखि नै त्यहाँ चाहिँ स्वास्थ्य चाहिँ सेवा राखिसकेको, डाक्टरको दरबन्दी भएको ठाउँमै स्वीकृति भएको छ। एउटा उमाकुण्ड गाउँपालिकाको बाम्तीमा पहिलादेखि क्षेत्रीय हस्पिटल थियो, त्यसलाई स्वीकृति भएको छ। अर्को पहिलाको 9 नम्बर इलाका भन्थे, त्यो इलाकामा चाहिँ अहिले आइसकेपछि दोरम्बा हस्पिटललाई नै स्वीकृति गरेको छ भने अहिले हामीले हिलीदेवीको हेल्थ पोस्टलाई नै हामीले चाहिँ अहिले 1500को हस्पिटल र यो कोरोनाको बारेले गर्दाखेरि मात्रै कुरो अड्किरहेको छ, नत्र भने हामीले 1500को जुन हस्पिटलको लागि भवन डिभिजनबाट आएर यहाँ चाहिँ काम गर्ने र उहाँहरूले नक्सा जग्गाहरू सबै हामीले उपलब्ध गरिसकेको छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा हामीले त्यो कामहरू गरिरहेका छौँ र त्यसले गर्दाखेरि अहिले स्वास्थ्य, शिक्षा र त्यसमा हामीले चाहिँ भौतिक पूर्वाधारमा बाटोघाटोदेखि लिएर खानेपानीहरू सम्बन्धमा पनि हामीले जति सकेका छौँ, जनताले जति चाहेको छ त्यो कामहरू हामीले गरिरहेकै छ। अझ पनि हामीसँग चाहिँ धेरै 2 वर्षको समय छ, त्यसमा हामीले केही कामहरू गरिदेखाउने भन्ने छ। र हामीले
जस्तै अब यो हजुर यसै बिचमा चाहिँ अब के छ, विशेष गरी कृषकहरू भएको यो ठाउँमा चाहिँ कृषकहरूलाई सहज हुने तरिकाको त्यो सिँचाइको व्यवस्था के कस्तो छ, बिउ बिजनको व्यवस्थाहरू के कस्तो छ, अनि तालिमको चाहिँ व्यवस्थाहरू के कसरी अगाडि बढाइरहनु भएको छ त्यो बारेमा पनि बताइदिनुहोस् न।
कृषिको बारेमा सबभन्दा पहिला प्रथम हामीले कृषि प्रधान देश हो भन्ने कुरामा हामी दुई मत छैनौँ। भूपरिवेक्षित राष्ट्र भनेको कुरामा पनि हामी दुई मत छैनौँ। त्यसले गर्दाखेरि अहिले सुनपतिको पहिचान र सुनपतिले नारा बनिरहेको छ। सुनपतिको सबै ठाउँहरूमा सुनपति, समृद्ध सुनपति र कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने हाम्रो मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसो गर्दाखेरि सबभन्दा पहिला हामीले सबभन्दा माथि रहेका हामीले 3टा वडाका माथिका लेखहरूमा हामीले चिया बगान भनेर हामीले सुरुवात गरेको छ। त्यसमा हामीले करिब करिब तपाईँको चाहिँ 7-8 लाखहरू चाहिँ हामीले बेर्न तयारी भएको छ र त्यस पछाडि हामीले 8-10 हजार चाहिँ बिरुवाहरू रोपिसकेका छ। हाम्रो प्रदेशका मन्त्रीज्यू र देखि हामी सबैले तयार गरेर अहिले हामीले मास्लो भेललाई चाहिँ हामीले सबभन्दा कृषिको लागि र चिया बगानको लागि भनेर चिया बगानको लागि हामी डिपिआर गरेर हामी एउटा कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। त्यस्तै गरेर हिलेदेवी, दिमी पोखरी र 5 नम्बर वडाको रूपाकोटको साइडमा हामीले चाहिँ अहिले किबीको बढी सिजन भएको कारणले गर्दा किबी हिलेदेवीमा ब्लक परेको छ र त्यसपछि हामीले जोन दिमी पोखरीमा परेको छ र किबीको खेतीमा हामी लागिरहेको छ। र साँच्चै भन्नुपर्दाखेरि सुनपति गाउँपालिकाभित्र उत्पादन भएका चिजहरू हेर्ने हो भने स्याउ, सुन्तला, चिया, अलैँची, किबी यी चिजहरूले चाहिँ केरादेखि लिएर आँप र तल लिचीसम्म फल्ने ठाउँ भएको कारणले गर्दाखेरि भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि यो चाहिँ फलफुल हुने ठाउँ भएको कारणले गर्दाखेरि अहिले हामीले कृषि अनुसन्धान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठजीको नेतृत्वमा यो 3 नम्बर प्रदेशभरिका त्यत्तिका अहिलेको बागमतीका सबै टिमहरू यो ठाउँमा आएर 3 दिनसम्म मिटिङ बसेर उहाँहरूले यो ठाउँ चाहिँ कृषि उत्पादनमा जोड गर्नुपर्ने, लाग्नुपर्ने भनिसकेपछि अहिले हाम्रो गाउँपालिकाको टिम कृषिमा लागिरहेको छ। अहिले पनि हामीले सूचना जारी गरेको छ। अब हामी कृषिलाई नै यो ठाउँलाई उत्पादनको दिशातिर लगेर जाने र त्यसपछि हामी अन्डा मासुको बारेमा पनि हामीले सोचिरहेका छौँ। त्यो उद्यमीहरूलाई पनि हामीले भर्खर मात्रै पनि निर्णय गरेका छ। यसलाई चाहिँ हामीले अगाडि बढाएर लिएर जानेछौँ।
जस्तै बजार व्यवस्थापनको विषयमा के सोच्नु भएको छ यहाँहरूले?
बजार व्यवस्थापनको बारेमा कृषकहरूले जसले बाहिर लगेर बेच्न सकिन्छ त्यसको लागि धन्यवाद दिँदै उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ। तर त्यो बजारको व्यवस्थापन गर्न नसक्ने उत्पादन भएको चिजलाई सुनपति गाउँपालिकाले आफैले खरिद गरेर पनि बजारमा सम्म पुर्याउने र कृषकलाई चाहिँ हामी हतोत्साहित नगरिकन प्रोत्साहनको रूपमा नै उहाँहरूले गर्नेछ। जो मान्छेले उत्पादन बढी गर्ने, जसले व्यवसायी रूपमा गर्ने, ती व्यक्तिहरूलाई हामीले पुरस्कारको पनि व्यवस्था गरिरहेका छौँ।
जस्तै अब यहाँले कुरा गर्नुभयो सुनापति गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटो निर्माणको विषय, विकासको निर्माणको विषयमा कुराकानी गरिरहँदाखेरि अब यी सबै कुराहरूलाई समेटिरहँदाखेरि रोजगारीको विषयलाई यहाँहरूले कसरी लिइरहनु भएको छ? यी उच्च शिक्षा हासिल गरेकाहरू, त्यस पछाडि अन्य व्यक्तिहरूको लागि भनौँ, रोजगारीको तर्फबाट चाहिँ के छ? रोजगारीको लागि यहाँहरूले के कस्तो ध्यान आकर्षण भएको छ त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
अहिले हामीले चुनावको ताका पनि हामीले भनिराखेका थियौँ, एउटा घरमा एउटा स्थानिक तहसम्म पढाउने व्यवस्था हामी गर्छौँ भनेर हामी लागिरहेका थियौँ। र अहिले पनि हामीसँग धेरै साथीहरू हुनुहुन्छ होइन। 4 नम्बर वडामा मात्रै 79 जना त इन्जिनियर मात्रै हुनुहुन्छ, 16-17 जना त डाक्टर मात्रै हुनुहुन्छ। र गाउँपालिकाभित्र हेर्दाखेरि हामीसँग सिप भएका विभिन्न किसिमका चाहिँ धेरै साथीहरू हुनुहुन्छ। र हामी शिक्षामा पहिलादेखि नै, चाहे पञ्चायतकालमा होस्, चाहे बहुदलकालमा होस्, चाहे अहिले होस्, हामी अग्रिम पङ्क्तिमै छ शिक्षामा गाल्पाभन्दा यतातिरका हाम्रो सुनपति गाउँपालिका। अहिले उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापनको बारेमा व्यवस्थापन गर्ने भनेर हामीले भनिरहेका छौँ। 1500को हस्पिटल भयो भने हाम्रो जनसङ्ख्या यहीँ खपत हुन्छ। एउटा इन्जिनियरहरू हाम्रो अहिले जे जे छ सुनकोशी हाम्रो, किनभने सबभन्दा ठुलो खालको चाहिँ राष्ट्रिय गौरवको योजना सुनकोशी 2 त्यो सञ्चालन भयो भने हाम्रो इन्जिनियर त के 400-500 जनालाई हामीले व्यवस्थापन गर्न सकिन्छ। र त्यस पछाडि गइसकेपछि हामीले अर्को चाहिँ कृषिबाट हामी सबै साथीहरू उद्योग धन्दा कल कारखाना विदेशमा जाने साथीहरू जुन खाडी क्षेत्रमा जाँदाखेरि पनि उहाँले 1 लाख रुपियाँ खर्च गर्नुपर्छ, उहाँको 5 वर्षको भिसा हुन्छ। तर उहाँले 1 लाख रुपियाँ जुन भिसामा खर्च गर्ने साथीहरूले सुनपतिमा आएर 5जना मिलेर 5 लाख रुपियाँ पैसा चाहिँ उहाँहरूले लगानी गर्यो भने हामी गाउँपालिका पनि उहाँहरूसँग सेयर गर्न तयार हुन्छौँ। हामी उहाँहरूसँग 50-50 या हामी उहाँहरूले 75% हामी 25 सेयर गरेर पनि हामी उत्पादनमा उहाँहरूसँग कुखुरा पालन, गाई पालन सबै चिजहरूमा पनि हामी लाग्न सक्छौँ। र उहाँहरूलाई पनि हामी किनभनेदेखि उत्पादनमा डोर्याएर जाने र हामीले विदेश जाने मान्छेहरूलाई चाहिँ साथीहरूलाई चाहिँ विदेश नजान पनि हामी अनुरोध गर्दछौँ। र हामीसँग सहकार्य र हामीसँग संवाद गरेर हामीसँग योजना यो खालको खाका छ, म यो काम गर्छु भनेर उहाँले कुरा गर्यो भने हामी जनप्रतिनिधिको हैसियतले भ्याएसम्म हामी कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र विभिन्न ब्याङ्कहरूसँग सहकार्य गरेर पनि उहाँहरूको सहयोगको लागि हामी लड्न र भिड्न र हामी त्यसको चाहिँ ऋण स्वीकृति गर्नेदेखि लिएर सबै कामहरूमा हामी अगाडि बढाउन सक्छौँ। र उहाँलाई चाहिँ हामीले हतोत्साहित नगरिकन उहाँले चाहिँ पुरस्कृत गरेर उहाँहरूले उद्योगमा लाग्नलाई पनि हामी अनुरोध गरिन्छ।
अहिलेसम्म त्यस्तो सहकार्य भएको छ कि छैन?
अहिलेसम्म हामीसँग चाहिँ भएको छैन, किनभने हामीलाई आशा छ। किनभने पहिला चाहिँ सबै साथीहरू काठमाडौँमा रोटीरोजीको निमित्त काठमाडौँ लाग्नुभएको थियो। अहिले जुन कोरोना यो जुन छन् विश्व महामारी आइसकेपछि सबै साथीहरू फर्किनु भएको छ। अब आशा छ उहाँहरूले भोलिदेखि नै म यो गर्छु भनेर भन्यो भने हामी कृषिको फर्म र कृषि संस्थाहरू पनि हामी आफै दर्ता गर्छौँ र पशु फर्महरू पनि हामी आफै दर्ता गर्छौँ र महिलाहरूले दर्ता गरेर महिलाहरू सामूहिक रूपमा आयो भने हामी निःशुल्क हामीले उहाँहरूलाई चाहिँ राजस्व पनि नलिकन हामी उहाँहरूको फर्म दर्ता गरिदिन्छौँ। र व्यक्तिहरू आएर पनि यस्तो काम चाहिँ गरौँ भनेर प्रस्ताव लिएर आएर म यो गर्छु भन्यो भने त्यसको निमित्त हामी सहकार्य गर्न तयार छौँ।
जस्तै यहाँले भन्नुभयो विदेशमा गएका व्यक्तिहरू र काठमाडौँमा रहेका व्यक्तिहरू जो गाउँ छोडेर अन्यत्र जानुभएको छ रोजगारीको लागि, उहाँहरूले चाहनुभएको खण्डमा चाहिँ हामीले गाउँपालिकाबाट व्यवस्था गरिदिन्छौँ भनेर भन्दाखेरि आजसम्म सहकार्य नहुँदा नभएको खण्डमा पनि भोलिको दिनमा गर्छु भन्दाखेरि के छ, योभन्दा अगाडि चाहिँ उहाँहरूलाई त्यो यो सम्बन्धी जनचेतना भएन अथवा तपाईँहरूले चाहिँ बुझाउनु भएन अथवा तपाईँहरूले चाहिँ भनौँ न एउटा चाहिँ यसमा चाहिँ अलिक कमी भएको थियो अथवा सहकार्य गर्ने वातावरण मिलेको थिएन, के थियो जुन कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएन योभन्दा अगाडि?
होइन, हामीले त चुनावको घोषणापत्रमै त्यो उल्लेखित गरेका थियौँ।
जस्तै यो 3 वर्षको कार्यकालसम्म
तर कार्यकालसम्म तर उहाँहरूले चाहिँ यहाँ आउने चाहना इच्छा व्यक्त गर्नु भएन। हामीले भनिरहेका छौँ तपाईँको सबभन्दा गुणस्तर खालका चाहिँ पानी मिनरल वाटर होइन, अहिले हामी देखिरहेका छौँ मन्त्रालयमा जाँदाखेरि पनि विभिन्न कार्यालयमा जाँदाखेरि रसुवाबाट पानी ल्याएर खाएको हामीले देखिन्छौँ, मिनरल वाटरहरूको बोतलहरू होइन। सुनपतिमा आउनुभयो भने रसुवा त के दादिङसम्म पनि हिँड्नु नपर्ने नजिक हुन्छौँ। हामीले लगानी गर्ने साथी आउनुहोस् भनेर हामीले कुरा गर्दाखेरि पनि साथीहरू टेरेको थिएन है। गाई पालौँ, गाई फर्म बनाऊँ भनेर हामीले दुधजन्य चाहिँ चिजहरू बनाऊँ भन्दाखेरि पनि कृषकहरू यहाँ बिक्री होला र बाटो छ त भन्ने कुरो गर्थ्यो। अब सबै सम्पन्न भइसकेपछि अब उहाँले चाहिँ गर्ने कहाँ? त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरू यो गाउँमा आउनुहुन्छ र हामीलाई आशा छ गाउँले युवा दाजुभाइ दिदीबहिनीहरूले पनि गाउँ छोड्दैन भन्ने कुरामा हो।
यी समग्र विषयमा कुराकानी गरिरहनु पर्दाखेरि अब गाउँपालिकाको भावी योजना के कस्तो रहेको छ, कसरी अगाडि बढ्ने, नागरिकहरूको लागि के कस्ता योजनाहरू ल्याउने, थप कार्य विकास निर्माणका कार्यहरू के कस्ता छन् त्यो बारेमा बताइदिनुहोस् न।
अब हामीले यो हाम्रो कार्यकालमा मात्रै नभएर हामीले 10 वर्षको आवधिक कार्ययोजना 3 दिनसम्म गोष्ठी बनाएर यहाँ सुनपति गाउँपालिकाभित्र रहेका सम्पूर्ण राजनीतिक दलका नेताहरू, पहिलाका पूर्व प्रधान पञ्चहरू, पहिलाका गाविसका अध्यक्षज्यूहरू, नागरिक समाज, पत्रकार बन्धुहरू सबैलाई हामीले एक ठाउँमै राखेर 3 दिनसम्म गोष्ठी गरेर हामीले कार्यविधि हामीले ल्याएको छ, आवधिक कार्ययोजना हामीले ल्याएको छ र त्योमा हामीले 10 वर्षसम्म हामीले राष्ट्रिय गौरवको योजनाहरू राखेका छौँ र त्यो राष्ट्रिय गौरवको योजनाहरूमा लाग्न र हामीले ल्याएको जुन छ नि आवधिक कार्यविधि बनाएको छ, कार्ययोजना बनाएको छ, त्यसमा हामीले सबै कुरो मैले भनेर साध्य हुँदैन। त्यो 106 पेजको छ होइन, त्यो किताबहरू हामीले बनाएको छ। अब मभन्दा पछाडि आउने अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यूहरूले हामीले जे निर्णय गरेका छ त्यसैलाई चाहिँ केन्द्रमा राखेर योजनाबद्ध रूपमा गयो भने हामी यो अर्को 5 वर्ष पछाडि त यो सुनपति गाउँपालिका समृद्ध हुनेछ र कृषि, पर्यटन लगायतका सबै चिजहरूमा अगाडि बढ्नेछ र यो कामहरूमा अगाडि हामीले जानुपर्नेछ। यो योजनाहरू ल्याइरहेका छन् र त्यस पछाडि गइसकेपछि मैले छुटेको भनेको अहिले किनभनेदेखि पर्यटनको बारेमा अहिले हामीले लुबुघाटदेखि लिएर हामीले लाखपति, यो जुन पानीघाट लाखपति हुँदै सैलुङ सुनपति र हामीले सैलुङसम्म जोड्ने त्यो योजनाहरू बनाइरहेको छ। अहिले तपाईँले हामीले लगानी गर्ने भन्ने भन्दा पनि हामीले साथीहरूले चाहिँ काम गरियो भने हामीले प्याराग्लाइडिङ उडाएर हामीले चाहिँ सबै कामहरू सर्वेदेखि लिएर अनुमति सबै पाएर राखेको छ। किनभने यहाँबाट काठमाडौँबाट 200 किलोमिटर टाढा गएर सराङकोटमा गएर चाहिँ प्याराग्लाइडिङ चढ्न पाउँथ्यो। अब 65 किलोमिटरमा काठमाडौँबाट 65 किलोमिटरमा आएर अब तपाईँको चाहिँ हाम्रो लहरे मानेबाट चाहिँ हामीले चाहिँ प्याराग्लाइडिङ उडाउने कामहरूको सर्वे डिटेल र अनुमति सबै पाएको छ र अहिले हामीले पनि पर्यटनको बारेमा धेरै कुराहरू हामीले अगाडि सारिरहेको छौँ र हाम्रो योजनाहरू अगाडि बढिरहेको छ। यसपाल यो रोगले गर्दाखेरि हामीले केही केही योजनाहरू गरिसकेनौँ र अर्को सालमा त्यस्तै कामहरू भयो भने हामी पर्यटनलाई पनि केन्द्रमा राखेर हामीले अगाडि बढ्नेछौँ र हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेका छौँ।
जस्तै अब 3 वर्ष कार्यकाल बितिसक्यो, 2 वर्ष अझै बाँकी छ। हामीले 2 वर्षभित्र चाहिँ अझै पनि यति गर्न बाँकी छ, यति चाहिँ हामी पुरा चाहिँ गर्छौँ, त्यहाँ पछाडि भनेको फेरि चुनावमा के हुन्छ त्यो पछाडिको कुरा भए 2 वर्षको कार्यकालमा चाहिँ हामी यो चाहिँ पुरा गर्छौँ भन्ने जस्तो के छ, अथवा त्यहाँसम्मको लागि पुग्न त्यहाँबाट भविष्यसम्म निरन्तर रूपमा गरिरहनको लागि चाहिँ के कस्तो योजनाहरू छन् ठ्याक्कै भनिदिनुहोस् न नागरिकहरूको लागि।
होइन, मैले जुन हाम्रो अहिले जुन हामीले कार्यविधि बनाएको छ होइन, हामीले योजना बनाएको छौँ। हामीले सुनपति बृहत खानेपानी भनेर हामीले सर्वे गरेका छौँ।
हजुर
यसपाल 30 लाख रुपियाँ खर्च गरेर त्यो चाहिँ द्रोम्बाबाट पानी ल्याएर हामीले 5 नम्बर वडासम्म पुर्याउने यो हाम्रो सुनपतिको गौरवको योजना, योहरू हामीले गरिसक्नेछ। अर्को कुरा हामीले 12वटा माविको भवनहरू जुन छ नि भूकम्पले क्षति भएको थलथलेको त्यो चिजलाई चाहिँ हामीले बडाबड निर्माण गरेका छौँ। अब हामीसँग अर्को सालदेखि हामीसँग भवनहरू त्यस्तो किसिमको लगानी गर्नुपर्ने हामी ठाउँ देखिँदैनौँ र त्यस कारणले गर्दाखेरि हामी सबै चिजहरू हामीले जे बोलेका थियौँ र जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो चिजहरू चाहिँ हामी सबै साथीहरूलाई हामी गर्न सक्छौँ भन्ने एउटा कुरा छ।
हजुर,
अर्को कुरा हामीले चाहिँ सुनपति गाउँपालिकाभित्र हामीले हाम्रो कार्यकालमा एउटा कुरा चाहिँ थलानी गरेर जानेछ। के हो भने हामीले प्रत्येक वडामा खानेपानीको एक घर एक धाराको अवधारणा हामीले ल्याएको छ। हामी सक्छौँ भने हाम्रो कार्यकालभित्र हामी सबै घरमा धारा पुर्याउने हामी प्रतिबद्ध जाहेर गर्न पनि चाहन्छौँ र हामी त्यो कामलाई थलानी पनि हामी हिलीदेवीबाट गर्ने भनेर हामीले अगाडि बढिरहेको छौँ वडा नम्बर 3बाट र हामीले करिब करिब वडा नम्बर 5मा सक्ने कुराहरू भइरहेको छ। त्यस्तै गरेर हामी अरू वडामा पनि विस्तृत रूपमा अगाडि बढ्ने भन्ने कुरा छ। अहिले हामीले तत्काल देखेको कुरा चाहिँ हामीले यही हुन्, योभन्दा अर्को गर्नुपर्ने हामी देखिँदैन। र हामीसँग मैले भने क्याम्पस छ, प्राविधिक त्यो छ, हस्पिटल आइसक्यो होइन, सबै कामहरू हामीले गरिरहेको छ। अब हामी सबभन्दा बढी कृषिमै हाम्रो ध्यान जानेछ भन्ने कुरा मात्रै हो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आगामी दिनमा पनि सुनपति गाउँपालिकाका नागरिकहरू भनौँ, उहाँहरूका गुनासोहरू, उहाँहरूले लागेका, उहाँहरूले नबुझेका कुराहरू केही छन् भने यहाँहरूमाझ राख्नुपर्ने कुनै त्यस्ता समस्याहरू छन् भनेदेखि हामी तपाईँसँग जोडिएर ती विषयहरूमा पनि छलफल गर्ने नै छौँ। अन्त्यमा मैले सोध्न छुटाएको अथवा अन्य कुनै भन्न बाँकी रहेको केही छ भने आम नागरिकहरूको लागि भन्न सक्नुहुन्छ।
सर्वप्रथम त तपाईँले जे कुराहरू उठाउनु भएको छ अहिलेको सान्दर्भिक रूपमा अहिलेको चाहिँ स्थितिमा तपाईँले गर्नुभएको छ, त्यस कारणले तपाईँलाई मुरीमुरी धन्यवाद छ। अब आम नागरिकलाई म के मात्रै आह्वान गर्न चाहन्छु भने सबभन्दा यो विश्व महामारी आइरहेको अवस्थामा सबभन्दा एक नम्बरमा आफू नमरौँ है भनेर आफूले गर्नुपर्ने नियमहरू पालना गर्नुपर्नेछ। दोस्रो, आफू मरे पनि आफ्नो परिवार र आफ्नो आमा बा, छोराछोरी र श्रीमती नमरुन् भनेर त्यसको प्रतिबद्धता जाहेर गर्नुपर्नेछ। यी दुईटा चिज चाहिँ आम जनताले गर्नुपर्नेछ। र दोस्रो कुरा के हो त भने हामी सम्पूर्ण, म के भन्न मात्रै चाहन्छु भने सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफू पनि बजार नघुम्ने, हुलदङ्गा नगर्ने र आफ्नै घरमा बसेर यो अवस्थामा सबै साथीहरू सुरक्षित रह्यो भने, हामी बाँच्यौँ भने देश बचिरहन्छ र हाम्रो विकास निर्माणको काम गर्न सकिन्छ। नत्र भने हामीले जतिसुकै कराउने चिच्याउने गर्दाखेरि हामी आफू अनुशासनमा बस्न सकेन भने ठुलो दुर्घटना हुन्छ, त्यसको परिणाम हामीले पछि पछुताउनु पर्छ। त्यस कारणले गर्दाखेरि अहिले सरकारले जे निर्णय गरेको छ, लकडाउनमा बस्नुभएको छ, उहाँहरू अनुशासित रूपमा बसेर गाउँपालिका, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घको सरकारहरूलाई सहयोग गरेर र सबभन्दा बढी त सुनपति गाउँपालिकाको स्थानीय सरकारलाई सहयोग गरेर लकडाउनमा घरबाट बाहिर ननिस्किएर बसेर सहयोग गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। नमस्कार।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षजी यहाँलाई।
ल, धन्यवाद।